अनि उहाँले चाहिँ आफ्टर स्कुल एउटा चलाउनुहुन्छ जहाँ चाहिँ 150 जना बालबालिकाहरू, 150-60 जना बालबालिकाहरू हुनुहुन्छ। त्यसमा चाहिँ दलित पिछडिएका बालबालिकाहरू। अनि संस्था चाहिँ हाम्रो हो, सेवामा व्यस्त हातहरू। अनि हामी त्यहाँनिर गयौँ। अनि जाँदाखेरि चाहिँ मसँग नेपाल दलित सङ्घको सर्लाहीको सभापति अनि त्यसै गरी उहाँ चाहिँ भूमि सुधार मञ्चको सर्लाहीको सचिव पनि हुनुहुन्छ। उहाँको हातबाट चाहिँ के अरे वितरण गरौँ भन्ने हिसाबले चाहिँ उहाँलाई लिएर गएको थिएँ। अनि हामीले गयौँ, त्यहाँनिर लगभग 3:30 बजे त्यहाँनिर पुगेका थियौँ र त्यहाँको कार्यक्रम सक्दाखेरि लगभग 4:30 4:45 जति भएको थियो। हामी फर्किँदै थियौँ। अनि फर्किँदाखेरि चाहिँ जुन घटना यो सर्लाही के अरे सर्लाहीको जुन एउटा जङ्गल छ त्यहाँनिर, अनि त्यो चाहिँ बाँके र फुलजोर भन्ने चोक छ, त्यसको बिचमा चाहिँ जङ्गल पर्छ, लगभग 7-8 किलोमिटरको जङ्गल पर्छ। अनि त्यसको बिचमा चाहिँ हामी अगाडि पछाडि गरेर आउँदै थियौँ। त्यति बेला चाहिँ जुन आक्रमण भयो त्यति बेला चाहिँ म अगाडि चाहिँ बाइकमा थिएँ, साथी पछाडि हुनुहुन्थ्यो। अनि त्यति नै खेर दुईवटा बाइकले चाहिँ हामीलाई अचानक ओभरटेक गर्यो। ओभरटेक गरिसकेपछि यसरी हामीलाई ओभरटेक गरेर यसरी छेक्यो। मैले बाइक रोकेँ। रोकिसकेपछि चाहिँ त्यहाँनिर यहाँ ध्रुव परियार भन्ने चाहिँ को हो भनिसकेपछि मैले म भने। त्यस पछाडि चाहिँ उहाँहरूले चाहिँ आफूले बोकेको लौरोले चाहिँ त्यो बाइकको अगाडि हान्नुभयो। हानिसकेपछि अर्को एकजनाले चाहिँ मेरो यस्तोमा समातेर चाहिँ यसरी बाइकसँगै तान्यो। तान्दाखेरि चाहिँ बाइक पनि लड्यो र मलाई यसरी तानेर म बाइकबाट निस्केँ। तानेर चाहिँ त्यो रोडबाट चाहिँ तलतिर जङ्गलतिर चाहिँ यसरी तान्दै लाँदै थियो। त्यही क्रममा चाहिँ अर्को पछाडिबाट आएर अर्कोले फेरि यहाँनिर ढाडमा यसरी लात्ताले हान्यो। अनि मलाई चाहिँ घोप्टो पार्यो। त्यस पछाडि लात्ताले हान्ने, अनि म उठेर भाग्न खोज्थेँ, फेरि तानेर फाइटले हान्ने। अनि त्यहाँनिर 7 बजेको थियो, अँध्यारो थियो। अनि मलाई लाग्छ जुन कपडाहरू चाहिँ मेरो जुन च्यातिएको छ त्यो हेर्दाखेरि चाहिँ सायद छुरी प्रहार गरेको जस्तो पनि मलाई लागेको छ। अनि यहाँनिर अलिकति काटेको पनि छ। अनि त्यस पछाडि त्यही 3-4 मिनटको अन्दरमा चाहिँ यो घटना हुन गयो र जुन साथी चाहिँ मसँग हुनुहुन्थ्यो उहाँले पनि बाइक रोक्नु भएछ। रोकिसकेपछि दुईजना जो चाहिँ थिए अनि उनीहरूले चाहिँ त्यो साथीलाई पक्रिएर हतियार देखाएर दायाँ बायाँ गरिस् भने ठिक हुँदैन भनेर मोबाइल झिक्न लगाएर मोबाइलको स्विच अफ गर्न लगाएछन्। अनि लगाइसकेपछि 3-4 मिनट यो क्रम चल्दै गर्दाखेरि चाहिँ अचानक त्यो गाडीको प्रकाशले गर्दाखेरि चाहिँ अबदेखि यस्तो गरिस् भनेदेखि धर्म प्रचार गर्ने, डलर खाने भनेर जसरी पहिला पिटेको थिए, अबदेखि यो गरिस् भने तँलाई जहाँ गए पनि छोड्दैनौँ भनेर चाहिँ उनीहरूले हामीलाई थर्काउँदै त्यहाँबाट चाहिँ भागे। अनि हामीले तुरुन्त त्यहाँबाट हामीलाई उठेर हिँड्नको लागि लगभग 5-7 मिनट लाग्यो होला। हामी त्यहाँबाट उठ्यौँ र बाइक हेऱ्यौँ, बाइक उठायौँ। त्यहाँनिर साथी पनि काम्दै हुनुहुन्थ्यो, म झन् नर्भस थिएँ एकदमै। अनि त्यहाँबाट हामीले बाइक उठाएर लगभग त्यहाँबाट फुलजोर चौकी छ त्यहाँनिर, चौकीमा हामी आयौँ। सबै कुराहरू चाहिँ बतायौँ, हाम्रो अवस्थाहरू सबै देखेर तुरुन्त उहाँहरू घटनास्थलमा जानुभयो। हाम्रो त्यहाँ गइसकेपछि हेर्नुभयो। अनि तुरुन्तै त्यो उहाँहरूको सञ्चार मार्फत चाहिँ सबै नाकाहरूमा चाहिँ उहाँहरूले खबर गर्नुभयो, खोज्नुभयो, तर पत्ता लगाउन सक्नुभएको छैन। अनि त्यस पछाडि हामी भोलिपल्ट चाहिँ यो केशरगञ्ज भन्छ, केशरगञ्ज बैलबासको केशरगञ्ज, अनि त्यहाँनिरको इलाका प्रहरी कार्यालयमा चाहिँ गएर हामीले निवेदन दिएका छौँ। अनि अब प्रहरीले हामीलाई त्यही सोध्नुहुन्छ, उहाँ के अरे कसैमाथि शङ्का छ भनेदेखि भन्नुहोला, हामी अनुसन्धान गर्छौँ, अहिलेसम्म हामीले पत्ता लगाउन सकेनौँ। अब हामीले पनि त्यो खालको कसलाई दोष लगाउने भन्ने कुरा भएन। अनि पिट्दै गर्दाखेरि त डलर खाने पैसा कति छ निकाल भन्दै गर्दाखेरि मैले किन पैसा दिने भन्दाखेरि चाहिँ हामी भूमिगत माओवादी हौँ भनेर चाहिँ उहाँले बताउनु भयो। अनि त्यो भन्नुभयो। अब शङ्का कसलाई गर्ने भन्दाखेरि चाहिँ अब कुनै पनि आधार भएन हामीसँग, किनभने जुन बाँके भन्ने चोक छ त्यहाँनिर जहाँबाट चाहिँ उत्तरतिर लाग्छ, जहाँ चाहिँ मेरो कालिन्जोर अहिलेको ईश्वरपुर 12 पर्छ, त्यहाँबाट त्यही 5-6 किलोमिटर होला, त्यहाँनिर चाहिँ एउटा चोक छ जहाँ चाहिँ हामी भेटेर जुन सभापति हुनुहुन्छ नेपाल दलित सङ्घको, उहाँ चाहिँ यता फुलजोरबाट चाहिँ आउनुपर्ने, म चाहिँ त्यहाँनिर आएर बस्दै गर्दाखेरि चाहिँ म पनि भर्खर त्यो लालबन्दी बजारबाट चाहिँ त्यो ब्यानर प्रिन्ट गरेर लगेको कारण अनि त्यो ब्यानर टाँसिन्छ भनेर यसरी खोलेर राखेको थिएँ। अनि खोलेर राख्दाखेरि चाहिँ अब त्यहाँनिर कुराकानी भएको थियो, हाम्रो कुराकानी भएको थियो, चिनेको नचिनेको सबैजना चाहिँ त्यहाँनिर हुनुहुन्थ्यो। अनि त्यहाँ कुराकानी भयो। अनि अब हामी त्यहाँ गयौँ, फर्केर आयौँ। अब अनि शनिबार, त्यसै गरी शनिबार गएको शनिबार अनि हिजोको होइन पहिलाको शनिबार चाहिँ त्यहाँ प्रचार गरेको थिएँ गाउँमा। अब गाउँको कुनै मानिसले हो कि अथवा त्यो बाँके चोकमा कसैले वाच गरिरहेको थियो अथवा रामगोपालपुरबाट नै कसैले हामीलाई चाहिँ त्यो खालको पछ्याएर आएको थियो, हामीलाई कुनै पनि त्यो खालको नै भएन। अचानक हामीमाथि चाहिँ त्यो घटना भयो। घटना भयो। अब म चाहिँ अब तत्काल काठमाडौँ, अब 2-3 दिन पश्चात काठमाडौँ आएँ। अनि त्यहाँको अवस्था हेर्दाखेरि चाहिँ अब सबैले सोध्ने भए, विशेष गरी चाहिँ विप्लव समुदायको व्यक्तिहरूले चाहिँ अनि त्यहाँ सोधपुछ गर्ने कुराहरू भयो। अब उनीहरूले अब हामीलाई त्यसरी बताए, तर अब को हो भन्ने कुरा चाहिँ स्पष्ट चाहिँ हुन सकेन। हामी विप्लवलाई चिन्छौँ, अर्थात् हाम्रा मानिसहरू पनि विप्लव समुदायमा चाहिँ हुनुहुन्छ। अनि हामीले सोधेका छौँ, उहाँहरूलाई सोध्यौँ, तर होइन भन्ने कुरा चाहिँ आएको छ भनेर पनि उहाँहरूले भन्नुभयो। अनि त्यसो खोजै गर्दाखेरि अब हामीले नगर्ने तर हाम्रो नाम लिने भन्ने कुराहरू पनि त्यहाँनिर आउन सक्छ होला, त्यस पछाडि झन् थ्रेट हुने हो कि भनेर म तुरन्त काठमाडौँ आएँ। अनि काठमाडौँ आउँदाखेरि अब अहिले विभिन्न कुराहरू अहिले मैले यहाँ पनि सुने। अब हुन त भर्खरै भर्खरै क्रिस्चियन मिडिया कर्मीहरू लाग्नु भएको छ अथवा कति व्यक्तिहरू पहिलादेखि नै पनि गर्दै आउनु भएको छ होइन। अनि यो चाहिँ एउटा डाक्टर माइल्स मुनरोले भन्नुहुन्छ, क्रिस्चियनहरू जस्तो अल्छी चाहिँ कोही पनि हुँदैन भनेर भन्नुहुन्छ। अनि त्यस्तै हो कि जस्तो पनि मलाई कता कता चाहिँ लागेको। हुन त कति यहाँनिर मलाई सम्पर्क गरिरहनु भएको छ, यस्ता डिली सरले सम्पर्क गरिरहनु भएको छ, यता मुकुन्द सरले पनि, म उता छँदै फेरि पनि। अनि धेरै साथीहरूले चाहिँ आउनु भएको छ, भेटघाट गर्नु भएको छ र पनि कुनै पनि त्यस्तो खालको प्रतिक्रिया चाहिँ दिनु भएन। अघि यहाँनिर सरले भन्दै हुनुहुन्थ्यो त्यो खालको एडभोकेसी, त्यो खालको त्यो रिसर्च गरेर जुन फेक न्युजहरू आइरहेको छ, इभन अन्नपूर्ण पोस्टले अनि त्यसै गरी अर्को एउटा अनलाइनले पनि मलाई सोधेको थियो, के अरे त्यहाँनिरको डिएसपी अथवा इन्सपेक्टरको नम्बरहरू मागेको थियो। त्यसरी चाहिँ मागेर सबै सोधपुछ गरेर यस्तो समाचारहरू चाहिँ इसाईहरूमा परेको यो खालको घटनाहरूप्रति चाहिँ इसाई समुदायको निम्ति काम गर्ने भनेर चाहिँ स्थापना भएको यो मिडियाहरू चाहिँ यसरी चुप लागेर बसेको देख्दाखेरि चाहिँ मलाई त्यही डाक्टर माइल्स मुनरोको याद आयो, अल्छीहरू भएको हो कि अथवा अब यहाँ यत्रोजना चाहिँ हुनुहुँदो रहेछ होइन, हुनुहुँदो रहेछ, तर कोही पनि त नभनौँ, एक दुईजना बाहेक कसैले पनि त्यो खालको चासो राख्नु भएन। कतिजना आउनुभयो ठिक छ, फोन गर्नुभयो ठिक छ, तर कसैले पनि त्यो खालको चासो राख्नु भएन। अनि अहिले आउँदाखेरि पनि मैले धेरै पटक चाहिँ अब कुनै मोटरसाइकलले चाहिँ मलाई ओभरटेक गर्यो भने पनि त्यो एउटा झसङ्ग हुने, त्यसो हुँदा हुँदै चाहिँ म यहाँनिर अहिले आएको हो होइन। नजाउँ कि जस्तो पनि लागेको थियो अलिकति, मलाई बिहानैदेखि त्यति सन्चो भएको फिल पनि भइरहेको थिएन। अनि मेरो श्रीमतीले भन्नुभयो जानुहोस् न, अब अगुवाहरूले बोलाएको ठाउँमा चाहिँ जानुपर्छ भनेर। र पनि अनि त्यो हेर्दै गर्दाखेरि चाहिँ एक प्रकारको दुःख पनि लागेर आयो कि एउटा प्रभुको काम गर्ने होइन, प्रभुको काम गर्ने यहाँ धेरै अग्रजहरू हुनुहुन्छ जसले मलाई चिन्नुहुन्छ। मैले सानो लेभलमा भए पनि, सानो ठाउँमा रहेर भए पनि प्रभुको काम चाहिँ गर्दै आएको व्यक्तिलाई चिनेर पनि नचिनेको जस्तो गर्दाखेरि चाहिँ अब के काम गर्नु होला र भनेर त नभन्नु होला होइन। र पनि कता कता शङ्का लाग्छ, कतै कुनै पार्टी कुनै संस्थाको बन्धनमा त हुनुहुन्न जस्तो पनि शङ्का लाग्छ। अब मैले अब मौका पाएँ भने होइन, र यो मैले भन्दै गर्दाखेरि चाहिँ कसै कसैलाई त्यो रियलाइजेसन पनि होस् भन्ने चाहिँ म चाहन्छु। अब यो घटनाहरूलाई म आफैले भन्दाखेरि पनि धेरै अग्रजहरू हुनुहुन्छ, जानेको सुनेको सबै एकदम विज्ञहरू हुनुहुन्छ। अब यसलाई कसरी लिनुहुन्छ मलाई त केही पनि थाहा छैन, मैले कुटाइ खाएँ आएँ होइन, केही पनि थाहा छैन कसरी चाहिँ यसलाई अगाडि बढाउने अर्थात् यसलाई के गर्ने भन्ने कुरा चाहिँ उहाँहरूकै हातमा छ। प्रार्थना गरिदिनु होला, मैले पनि प्रार्थना गरिरहेको छु। हुन्छ।